जमरा उम्रेको छ मजाले यसपाला। स्वाट्ट एकाताला के भन्नु है। ह्याप्पी दसैँ भन। अनि हाम्रोमा चाहिँ आज यहाँ स्पेसली भीमसेन पनि गरिन्छ। गाह्रो तर बाल्नु चाहिँ सजिलो खालको यो। अबुई तर्से हो। दुम्से भालेको आज अन्त्य हुँदैछ आज भीमसेनको नाममा। सेतोमा
पैसा नमस्ते, पैसा दिनु न।
पाँच पाण्डव भीमसेन हौ सबै र भनेको भीमसेन राजा भीमसेन रानी हौ सबै जगतको शक्तिशाली हौ सबै।
के हो मान्दैन त ए मास्टर पूजा ढलो दसैँ पूजा ढलो। ल पोलियो पोलियो दुम्से भालेको आजबाट। ल प्रसाद पाक्दैछ अब यो पाकेर हामी कति तातो हो होइन। यो चाहिँ बार
अनि पैसा त कहाँ लान्छ?
अङ्कललाई मार न भएन।
आमा पपी खाँदैछ।
मेरो जेठी भरी जेठा छोराको चाहिँ छिरमातमा आशीर्वाद दिएको भुइँमा नखसुन्, जस्तै जसरी जाने यसै गरी छोरीहरू धेरैजना छन्, तर त्यो चोरी पठाइ गर्ने खालको होइन, हेर्नुपर्छ। अझ बराबरी हुन्छ होइन, चिने जानेको भाग्यमानी हुने हाम्रो ज्वाइँ।
ल जमरा जमरा 500 रुपियाँ पैसा जमरा।
यो आशीर्वाद चाहिँ टिका मात्रै लाएर हुँदैन, आशीर्वाद थाप्नुपर्छ अरे।
के रास्ता चाहिँ के हो?
मम्मीलाई पनि
मम्मीले नमस्ते।
हो
खै नाच्नुहुन्छ है। यस्तो
हेर न नाच्छको यो पनि, हेर न नाच्छको यसको। अलि पछाडि गएर नाच्न। मौसम त अलिक खुलेछ नि त नि, खुल्नु चाहिँ रातभरि पानी परेर यार। छ्या। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार युट्युब च्यानलमा। अनि यहाँ मायामा फेरि आइपुग्यो यो। यहाँहरूलाई फेरि पनि ह्याप्पी दसैँ सुरुमै। एकछिन पख न म बोल्दैछु। ह्याप्पी दसैँ यहाँ ल आइज ल। ह्याप्पी दसैँ भन, हाई भन, हाई ह्याप्पी दसैँ भन। अनि आज चाहिँ दसैँ रहेको छ। अनि म चाहिँ हिजो रातभरि भिडियो बनाउँदा बनाउँदा त्यो अस्ति योभन्दा अघिल्लो भिडियो हेर्नुभएको थियो होला तपाईँले होइन। त्यो भिडियो चाहिँ कसो भने सलो सुँगुर काटेको भिडियो थियो, अनलिमिटेड गरिदिएको गरिदिएको दुई तिनचोटि के अरे दुई तिनचोटि डिलिट गर्दै एडिट गर्दै एक्सपोर्ट गर्दै गरेर यहाँ रातभरि दुईचोटि, अहिले बिहान उठेर पनि त्यही राम्रोसँग काम गर्नै पाएको छैन, गर्नै भएन भिडियो, त्यही भएर ढिलो भयो। तपाईँले हेर्नु हिजै हाल्नुपर्ने भिडियो बल्ल आज पब्लिस हुन्छ, एकछिनमा अपलोड गर्दैछु आज पनि। त्यो पनि के हुन्छ अहिले भएन भने त्यो अपलोडै गरिदिँदिनँ छु। अनि आज चाहिँ दसैँ रहेको छ। सम्पूर्ण नेपालीहरू जताततै हुनुहुन्छ, देश विदेशमा छरेर रहनुभएका होइन, आमा बुवा दिदी बहिनी दाजुभाइ बाजे बज्यू सबैलाई साइन अनुसारको जो जो नाता पर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई 2082 सालको शुभ विजया दशमीको चाहिँ धेरै धेरै शुभकामना होइन। आज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब टिका लगाउने हो होइन। अब त्यही हो, सम्पूर्णलाई थाहा छँदैछ, भन्नै पर्दैन दसैँको बारेमा त। अब ठुला बडाको हातबाट टिका लगाइन्छ। अनि हाम्रोमा चाहिँ आज यहाँ स्पेसली भीमसेन पनि गरिन्छ। दिपालले भीमसेन गर्नुहुन्छ, भाले काटिन्छ, त्यसको मासु खाइन्छ होला आज चाहिँ। अनि जारो जारो छ, घाम लागिरहेको छैन, घाम लाग्नुपर्ने, अब हिले दसैँ हुने रहेछ यसपाला। आज पनि एकछिन भरे पनि पानी पर्ने सम्भावना छ। अब हामी कसरी पाङसाङ जाने भन्ने भइरहेछ, भोजपुर अब हिँडेर जानुपर्छ। ल हेर्दै गर्नु होला, तयारी गर्छौँ। म त नुहाएको पनि छुइनँ, अब कसरी नुहाउनु यस्तोमा, तेरि हिजो पनि भ्याइएन, त्यही तलतिर जानुले गर्दाखेरि नुहाउनु पाइएन, कसरी नुहाउँ भइरहेको छु। अब यहाँ भीमसेन गर्नुपर्ने छ, यहाँ थान बनाउनु पर्ने छ, यहाँ यी थान बनाउनु पर्ने। यहाँ दिपाले चाहिँ अब यहाँ पूजा गर्ने थान बनाउनु हुन्छ, म चाहिँ नुहाउनु पऱ्यो एकछिन। यहाँ थान बनाएर पछि म देखाउँछु तपाईँलाई यहाँ चाहिँ भीमसेन गर्नको लागि। ल म चाहिँ अहिले नुहाइसकेँ होइन, नुहाएर नि उ भइसक्यो। अब हामी पूजा गर्छौँ। दिपाले चाहिँ त्यही म नुहाएकै पर्खिँदै हुनुहुन्थ्यो, छैन नि अब पहिले पूजा गर्ने अरे यहाँ दिपाले नि। अनि यहाँ फेरि कुखुरा चाहिँ हामीले भीमसेन गर्ने लुगा चाहिँ भीमसेन गर्ने लुगै भन्दैछु। कुखुरा चाहिँ यहाँ छ दुम्से होइन, यहाँ छोपेर राखेको छौँ होइन। सायाङ र ठुल्दीमा चाहिँ पल्लो गरेर थाल ल्याउँदैछ, कोठे थाल टिका लाउनुलाई,
टिका लाउने थाल,
टिका लाउने थाल ल्याउँदै।
उसको आमाले भागौँ है भनेको त तुलुलु भाग्दो रहेछ।
को?
यहाँ यति तिनजनाले गरेर रेडी गरेको छ यहाँ।
सानो दिमा, ठुलो दिमा, समिता तिनजनाले रेडी गरेको करुवा यो। यहाँ दिपाले चाहिँ दियो धुँदै हुनुहुन्छ, अहिले बाल्ने दियो। त्यो नधोइकन राख्दा त टाट्टै पाङ्रे भएर
केला सरका लुगा धुँदा धुँदा
झन्नै लहरो। ल अब पानी छिट्याउँदैछ, कसरी पूजा गर्ने या तनाव भयो, कसरी खिच्ने भयो। अब यहाँ चाहिँ दियोमा यो धागो हाल्दैछु है। यतापट्टि चाहिँ यो भनेपछि यो टुप्पीपट्टि हुन्छ होइन। पहिला छिराएर यो दियो चाहिँ अलिक कस्तो छ भने लाउनु चाहिँ गाह्रो, तर बाल्नु चाहिँ सजिलो खालको यो। अबुई तर्से हो ओ टेरिका भीमसेन गर्दा पर्काउनु पर्ने, अहिले पर्काइहाल्नु भयो क्या हो? हाम्रो नक्कली बन्दुक बनाएको छको पर्काउनुलाई पूजा गर्दा अब ओरिजिनल त पड्काउनु दिँदैन यार। बन्दुक पनि पहिला ऊको बेलामा कहाँ पुऱ्याए पुऱ्याए, हाम्रो पनि थियो पहिला त बन्दुक के अरे बाजेको लाइसेन्सवालै थियो अरेको, त्यो सङ्कटकालको बेला कहाँ पुऱ्याए पुऱ्याए माओवादीहरूले बन्दुक हाम्रो। त्यही त तिमी अहिले नुहाएको? हिजो नुहाएनौ तिमी? ए हिजो नुहाउँदै गएर पिन्ता मात्रै हो?
हजुर, चिसोले गोटुङ टुङ नुहाइदिएको।
म त तातो, अब तातो पानी म त सकिनँ, म कम त चिसो छैन पानी।
सन्चै पुग्नु भयो नि।
स्थान, पूजा स्थान, पूजा। ए केटो त बोकेर नि उसले टिप्नु पर्ने।
उता
लड्छ है। आहा फेरि पनि भर्खर फेरेको लुगा फेरि। लु भयो लु भयो।
लाइटर लिएर
लाइटर
मैनी
दिमा र दिपा हुनुहुन्छ, सानो दिमा र ठुलो दिपा। ल दियो बलो अब।
ए मैले भाले पखला मान है।
दुम्से भालेको आज अन्त्य हुँदैछ आज भीमसेनको नाममा।
भीमसेन हे दुम्सिया मुमासी गिनी।
अँ रहेछ नि, दुम्से ठिक हुन्छ अरे नि त भीमसेनलाई। अरू पूजा त फेरि चल्दैन फेरि नभए होइन।
दिपा रोधन खोइ।
भीमसेन ल जय भीमसेन, भीमसेन पाँच पण्डा भीमसेनले रक्षा गरून्।
ए दिपा त अर्को ड्रेस लगाएको जस्तै ऊ जस्तो देख्नु भएछ पण्डित के अरे।
ल ल इस ताको चित्त नाम गाह्रो सबै।
अलिकति मात्रै टुक्ने मात्रै मलाई त। पैसा पनि चाहियो। ल
ल सेतोमा
पैसा, नमस्ते, पैसा दिनु न।
यता तिमीले
हौवा गर्नु न, हौवा।
सानो
फर्काउँदै म हेर्छु मेरो टिका कस्तो हो।
ए दामी छ, खतरा यत्रो छ ठ्याप्पै यत्रो औँलाको।
आइज यहाँ सुन्नु ल, आऊ भन्दैछ भाइले, आइज न।
खानाको बाहिर हौ सबै परमेश्वर, तिमी भनेको शक्तिशाली हौ, संसारका सबैभन्दा सबै पाँच पाण्डव भीमसेन हौ सबै परमेश्वर, युधिष्ठिर तिमी भनेको यी अक्षयका जिउँदै स्वर्ग जाने हौ सबै परमेश्वर, यी अक्षयको हौ सबै परमेश्वर, भीमसेन राजा भीमसेन हानि हौ सबै परमेश्वर, तिमी भनेको नौसिंगी भालेले तिम्रो सेवा लिएको छौँ सबै परमेश्वर, 2082 सालको बडा दसैँमा तिम्रो सेवा लिएको छौँ सबै परमेश्वर, हाकेको ताकेको पुऱ्याइदिनु पऱ्यो, यी भक्ति गरेकोमा शक्ति पुऱ्याइदिनु पऱ्यो सबै परमेश्वर, यी मानिस के भने आँखा कानको बाहिर हो सबै परमेश्वर, हजानको कुरा सजान गरी सोचिलिनु पऱ्यो, बुझिलिनु पऱ्यो सबै परमेश्वर, सबै परमेश्वर, यी झोला हान्ने पाँच हान्ने सबै हात खुट्टा खाने सबै यी बक्सी दाहिने पनि सबै पर हटाइदिनु पऱ्यो, यी आँखी धाई सबै परमेश्वर, यी तिमी भनेको यी भीमसेन राजा भीमसेन रानी हौ सबै जगतको शक्तिशाली हौ सबै परमेश्वर, यी
नाम के हो मान्दैन त छर्काउनु पर्नेमा त उड्नु पो खोज्छ त।
तिमी भनेको अक्षय पाउ सबै परमेश्वर, यी तिमी भनेको यी
भरि नसक्ने जिउको छ भने आँखा चिमेर हुन्छ है।
हुँदैन हुँदैन। ए भसी भयो क्या फेरि? अब हान्नु हान्नु त्यता।
भित्ता अलिक उकालो हान्ने।
ए मास्टर
क्या
त्यो ठिक थिएछ नि। पूजा ढलो, पूजा ढलो, त्यसरी पूजा ढलो।
उडाइदे
यो भीमसेनलाई अघि जरा चढाउनु चाहिँ बिर्सिएछ यार, अहिले चढाइँदैछ, दिमाग खराब भइगयो नि। उसको भाग छुट्टै राखेको थियो भीमसेनको। ल हामी चाहिँ अघिको मारेको कुखुरा पोल्दैछौँ, यहाँ काकाले पोल्दै हुनुहुन्छ।
हो र? ल, ए,
पूजा ढलेको ठाडघाँटी।
माछा
ल, ह्याप्पी विजया दशमी, भीमसिंहनाथको जय। दरङ एक ठाडघाँटी।
जमा सोल्टिनी पाउँदैन यता, होइन?
मैले त उहिले खाइसकेको नि त, मैले त पहिला खाइसकेको। ल पोलियो पोलियो लुम्से भालेको आजबाट भीमसेनको नाममा गयो। ल कुखुरा बन्छ, सानोदेखि आउने कुखुरा बनाएको हेर्दै हुनुहुन्छ नाम नामसित।
नेपुना र सोल्टी है।
ओइ नामनाङ, नामनाङ के हेरेको किलिली? ए यता त पैसा पाइसक्नु भएछ यहाँ सान्दिमाले पनि। अनि
म चाहिँ पैसा दिएकोले बाइक किनेर म उता जान्छु। कान्छ नाङ्लो छ ल पर ए फोर्नु त उतै लैजाऊ।
मिनी हुन्छ दिपारको दिमारको।
जमरा लाउनु भनेको त जमरा नलगाइ नै गर्नु।
लगाइदिइहाल्यो नहुने बित्तिकै।
म भन्दै थिएँ नि कपडा फेर आउँछु भनेर, जेठाले भिडियो गरेर कपडा त निस्क्यो नि, म कपडा फेर आउँछु।
कहाँ जानिन।
काका त झन् हाँस्दा हाँस्दा म
जाँदै जानिएन नि।
ए अगाडि नजा, यता नजा, यता बस है।
यता आइज चिची
चिची काट्दैछ त्यसि। अहिले पो लजाउँछ त, पछि त के लजाउँछ?
मन पर्दैन।
हेर हेर न, त्यहाँ अगाडि गएर हेर्छ यसले चाहिँ।
जाँको मलाई फुल।
किन तिमी त
मसला त्यस्तै छ।
म कहाँ नपि बुवा होला
रक्सीको होला।
दबाई सानो छ है बाबु।
हुन्छ जेठा।
कति फुक्छ फुक्छ मलाई त हामीले।
ठुलो दबाई थियो।
म बुवा त बुवा लानु।
नि निस्याङ।
ए पखेटा पर्दैन?
पेखेटा पनि पर्छ होला नि। ला भयो भाउजू।
3 वर्ष अनि त्यो 3-4 महिना पालेपछि मारिदिइहाल्यो भने त त्यस्तो नभने।
टमाटर त नहाल्नु है।
अँ नहाल्नु।
खुट्टा तुरुत्याएको रहेछ नि त। केटी मान्छेको त खुट्टा रहेछ काकाको त। मेरो चाहिँ आमापट्टि गएको त
गोख्यो।
हालिदेऊ।
अँ हालिदियो।
तर हामीले
ल प्रसाद पाक्दैछ, अब यो पाकेर हामी खान्छौँ सबैले अलिअलि।
ए अँ लगाउँछु नि
परा छाड्छ म मात्रै खुन्न म एकैचोटि त ब्ल्याङ्कै
थाहा।
पिने गाँठे।
जगती फेरि ल खाइमा हातको फेरि हापानी लासी
ल यो चाहिँ खुट्टा पखेर चिमटेको हामीले कलेजो र यो टुक्रा र प्रसाद बाँड्ने, यो चाहिँ काटेर है।
हस् भन न।
यसलाई त हड्डी नै खानुपर्छ र। ठोक्दैछ त यो त। के खाउँ? यहाँ प्रसाद बाँड्दै हुनुहुन्छ नि यहाँ। यता फर्किँदैछ
सुपर ग्लु कसरी हो?
15 रुपियाँ।
खालि ए
होइन हौ, सुपर ग्लु 15 कि कतिले दिने?
15
15 रुपियाँ क्या, 15 रुपियाँ।
अनि
त्यो ठुलो खालको प्रसाद पायो ल।
हौ गर्नु न।
टोक्यो केटोले। ल भीमसेनको प्रसाद खाउँ है त अब।
खुट्टा टोक्नु, यो चाहिँ टोक्नु नि पाँच चाहिँ।
ए हुन्छ लु, खुट्टा आयो मेरो चाहिँ यहाँ।
पखेटाको टुक्रा भेटायो।
दाजु किलो तुमन रहेछ तर
नम्नेलाई कलेजो पनि नम्नेलाई।
वरिपरि जग्गा मान्छु होमले रहेछ नि त जग्गा नै बाघ नि जग्गा नि अर्को ठाउँ फेरि विराट नपी घरेलु तुइ नि।
अब
ल अब प्रसाद बाँड्नको लागि निकालिँदैछ हामी सबैलाई अलिअलि बाँड्नु बाँड्नुलाई। कति तातो हो होइन, यो चाहिँ बाँडिदिनु पऱ्यो नि सबैलाई। भयो भयो।
ने ने ने।
हो अलि
मुङ्गे काका र दाजुभाइ यो काकाहरूलाई।
राजकुमार मेन खायोमा दुईटा बिहार खोइहाल्यो किसान चौबी मितुनी साथी बाम्पी।
अनि पैसा त कहाँ लानु पायो?
ब्याङ्क न म पैसा मे कुरा
ल एकछिन खाएपछि चाहिँ फुर्ती पाउँछ।
निन्द्रा लाग्यो यता नप्दा खाने साइङ चाहिँ
दिदी बेला त सोनी ए के ची छैला। लिबुदुर चाहिँ यहाँ त छियौँ
अनि भुसुके नि गइगयो अरे।
के गर्नु त?
भोलि जानु भनेको खै यो के खालको
यो दिन के भएको?
पहिला टिका मुनु भएन होला।
सापेको मनी
मान्छे गर्ने हो।
खाना पैसा दिनु। यहाँ त कम्ती दुख्दैन त, के भएछ?
भागेको हो त।
यो खालको चप्पल लाउनु चाहिँ तातो नि जति। मैले
खानु पाएको भए त
चिसै गएको गएकै छ।
निदा लाग्यो त्यसलाई।
जन्न लडो पो यो त।
सिल्ला पाएको बासा बसेका हुँ।
यो छिपेको भाले खानु त गाह्रो हो, दाँतै हुँदैन।
दाँत हुने चाहिँ राम्रो हो।
मैले त बुद्धि भँगाएर फेरि दुख्छ र।
उमी इसिना पानदेखि सुरुमी फेरि बागालङा कैमा पर्यो गाउँको अघि भने एक सप्ताह उमा त्यो चाउमिनमा बनाएको मासु खाएको त्यहीँ पछि गइस। कैमा पर्यो।
नि दसैँमा दसैँ आयो।
घाँटी भाषा चिन्छ।
यो पनि ओठ र दर गरेर
गलेछ नि।
ड्याम हेर्दा हेर्दा गल्यो।
बुङ्गा छ यो सामान्य साथी छन् बुङ्गे नि।
नि तेदपमा पर्ने नि त।
प्रसाद टोकेको नजिकमा आएर।
हिजो पो धुनुपर्छ त, आज दसैँ बेला चाहिँ के धुनु?
हिजोको यहाँ हिजोको ए
यहाँ। यहाँ
यहाँसम्म हो।
नाच्नु भएको र।
दाजु हेरेको हेरेकै।
फेरि बस्थ्यो त यो घरमा कोही छैन, यो घरमा कोही छैन कि हामी।
ल सोनी पनि आयो नि, सोनीले नि हड्डी टोक्दैछ, मासु चाहिँ होइन लोकलको हड्डी हो, मिठो छ नि मसा नि।
ए हजुर, माग्दा माग्दा हाम्रो पाइहाल्यो किन हजुर?
काम दिँदैन बच्चा।
ल सबैजना रमाइलो गर्दै हुनुहुन्छ, दसैँमा गफ गर्दै हुनुहुन्छ होइन, गफ गर्दै पुरै यतातिर च्याक्क लाएर यतातिर वरिपरि अच्छा बस्ने ठाउँ जति बनाउँदा नि पुग्दैन यार, यता ग्यास सिलिन्डरले भरिरहेछ कोही, यता भुइँतिर बसिरहेछ कोही, ठाउँ नभएर,
मैले झोला मेमको डन्ठी
यो हेर्नु न।
ठाउँ नभएर क्या।
ए दिपा हाम्रा मम्मी त ब्याउने वाला छ क्या जिताको।
के गरे अडिन्छ त, तर के के चेप्टाउनु पर्छ हौ, त्यो चिम्टीहरू चाहिन्छ। यहाँ चाहिँ दिमाको चाहिँ त्यो कुण्ड लगाइदिँदैछ सुनको, अस्ति निकालेको थियो सानो दिमाले, अनि लगाइदिँदैछ।
जाने नजाने कति बज्यो?
आज चाहिँ गइँदैन, रात पर्छ।
कति बज्यो?
ल अब चाहिँ हामी सबैजना अब रेडी भइसक्यौँ लगभग लगभग सबैजना होइन। अब चाहिँ हामी टिका लगाउँछौँ। सायद चाहिँ अघि नै गइसकेको छ, अहिले कति भइसक्यो, 10 बजीको सायद हरेको 11:20 भइसकेछ है। तर ठिकै छ, अब 10 बजे पछाडि जतिखेर पनि सायदै हो होइन, 10 बजीभन्दा अगाडि चाहिँ सायद हुँदैन भन्ने कुरो हो। त्यसरी लिउँ हामी चाहिँ लिँदाखेरि चाहिँ होइन। अनि र दर्शकबिन यो चाहिँ जमरा, ह्याप्पी दसैँ, दसैँको स्पेसली चिज चाहिँ यही हो है जमरा। र रातो टिका भन्छ, तर हामी चाहिँ सेतै टिका युज गर्छौँ होइन। हाम्रो संस्कार हाम्रो कल्चरमा चाहिँ सेतो युज गर्छौँ, रातो युज गर्दैनौँ खासै। सो यो जमरा एउटा पुरा जमरा चाहिँ लास्टै जमरा भन्छ हाम्रो भाषामा चाहिँ जमरा, जमरालाई होइन। जमरा उम्रिएको छ मजाले यसपाला स्वाट्ट एकाताला के भन्नु है। हो म छेउछेउको चाहिँ किकमा बेला छ, ठुम्से हिलो रहेछ। जमरा खतरा सप्रेको छ नि यसपाला।
मेमसेलामा नेबुङ अझ अघिल्लो दिन पूर्णिमा अघिल्लो दिन नेबको।
तर हाम्रो
उकुल लोडा भाइ पनि लोडा
पोगन टिका भएमा चाहिँ अहिले ठिक्क छ। बाबाले चाहिँ सानो सानोमा नि इता इता नसि मोटो भए पनि कानमा पिउाइनु
कतै हो जमरा हेर हो त
जमरा बन्दैछ हेरे।
त्यो पहिलाकै नयाँ थियो, त्यो अस्ति बल खेल्नु जाँदा फाटेको थियो अलिक।
ला
मामा छैन।
हिजो गइगयो नि लाजा।
जिरो हटाएर दिनको कि नत्र एउटा जिरो हटाएर हो।
बिहा गरेर पछि ससुरालीमा चाहिँ दिन्छ।
15 रुपियाँको।
यी मैले जमरा रेडी गर्दै गरेँ फेरि टिका लाउनको लागि ट्याक्क लगाएर टाउकोमा
बसे त्यसको पनि पछि गइरहेछ
मौले नि बुढी आँखा पनि त्यस्तै
ब्याङ पनि त्यसरी नै बस्छ।
एउटा खुम्चाएर सुतेको थियो उठ्यो अहिले ठिक्का टिका लाउने बेला।
निन्द्रा पुऱ्याइहाल्यो।
ए उठ्नु पो भएछ। आमा नि किन भएको हुन्छ अनिखेरि?
ल दर्शकबिन जमरा रेडी भइसक्यो, दिमाले रेडी गरिसक्नुभयो टिका लगाउने। जमरा भन्न। ल भुइँमा झारेर खिचेको मैले अलिक त्यति राम्रो देखेन र
के फुकाल्नु पर्छ अनि टिक्यो टिक्यो।
यिनीहरूलाई चाहिँ नयाँ लुगा लगाइदिने। अनि पो लुगा नयाँ लुगा लाउनुपर्छ त अनि मुख धोएपछि मुख अनि सफा नभइकन नयाँ लुगा लाउने त।
ल
ल क्युट बेबी, हेलो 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 आमै
ऊ दादा ल तिमीलाई पनि हौ, तिमीलाई पनि। आया
यता हेर, आमै आमै यता हेर न फटा।
फर्स्ट टाइम यस्तो लुगा लगाइरहेको के जान्नु न त।
बल्ल पो ठिक हुने भएछ नि यसलाई लुगा त। अस्ति चाहिँ ठुलो भएर नलाइदिएको, अहिले अलिक बढी निक्लेछ नि।
हात्ती, एलिफेन्ट, एलिफेन्ट, एलिफेन्ट कहाँ छ?
चप्पल पाइनुपर्छ नि, चप्पल हो मेमे हात्ती
एलिफेन्ट, एलिफेन्ट खै?
आमामामा दाजु है त हिरो भइगयो नि, लु अरे, लु अर्को पनि लु अरे। बच्चालाई पाउँछ त दसैँ त, ठुलो मान्छेले त के दसैँ भन्नु खोइ।
अनि
खिचियो ल, खिचियो खिचियो, ल उठाउ त त्यसलाई पनि।
यहाँ
आमामा हात्ती बोकेर है, एउटा हात्ती बोकिरहेछ कस्तो केटाले।
यसो यसो अङ्कललाई मार न भइहाल्न।
आमा पपी खाँदैछ। ल फेरि माया गर्दै, ल फेरि माया गर्दै भाइले, फेरि माया गर्दै।
दसैँ आयो,
यताबाट उताबाट देखेन नै तैँले छलिहालिस् के।
यहाँबाट गर्नु न खै यसरी।
लु भयो लु भयो।
नयाँ नि।
यस्तो ह्यान्डसम केटा।
ल ल
पर
कलेज।
गली गएछ त्यो क्या उभिएको थियो नि यो एकछिन त 2 सेकेन्ड जति त ओरिया थियो यो।
हाल दिपहरू भोलि यो है सेट गर्ने सेट हुर्किन्छ।
यहाँनिर नै सानो पनि भाउजूले उभ्यो।
यहाँ दिमाले चाहिँ टिका मुछ्नलाई दही चामल मुछ्दै हुनुहुन्छ। दही चामल चिनीले चाहिँ अलिक अडिन्छ भनेर टिका होइन। हामी चाहिँ कलर युज गर्दैनौँ, रातो हामी सेतै लगाउँछौँ। ठिक्क माने गिल्लो छिलो छ फेरि होली खतिर्छ।
ए नाम
ल हाम्रो रेडी भइसक्यो, अब हामी टिका लगाउँछौँ।
सबै अटाउँछु म यहाँ।
यहाँ ऊ त्यहाँ ऊ त्यहाँ
म हो नि त राजा, सबै अटाउनु पर्छ।
लुगा पनि के के खालको होइन हात।
उयो पल्लो पनि लाइट बाल्नुपर्छ, यहाँ भ्याउँदैन होला यसले।
यो दिपाले चाहिँ टेम्परेको साइलाले माइलाले सिलाइदिएको सुरुवाल
खोइ छोरा त लु बस बस
नगर्नु न त बिग्रिन्छ। ल्या टिकटक बनाऊ हाम्रो। आऊ छिटो छिटो, आइहाल आइहाल। हेर न
बस। क्या हो?
कता गयो?
ल हामी बसौँ ल, ल हामी बसौँ है। ल लु ल अब टिका लाउनु पर्छ ल, टिकी टिकी ल।
के यहाँसम्म आउँदैछ मेरो त, यहाँसम्म पो आयो।
अहिले चाहिँ आयो फेरि। ए अलिअलि आउँदो रहेछ अहिले चाहिँ।
आउँछ छैन बेला चाहिँ आएको छ।
ल अब दर्शकबिन हामी चाहिँ रेडी भइसक्यौँ टिका लाउनको लागि। कतिजना हुनु?
जेठाले मितुका हलो, जेठाले मितुका
हाँ
म त
ठिक हुन्छ, यताबाट लाँदा भइगयो त फेरि, यताबाट लाउँदै लाउँदै लाँदा भइगयो नि।
ए जेठीका देब्रो छ है
भौ गर्नु
देब्रोपट्टि दुईलाई
अँ अँ
बुहारी
छेपेपछि।
अब सबैलाई ह्याप्पी दसैँ है। हुँदै भिडियो अलिक ढिलो आउन सक्छ किनभने हाम्रोमा अलिकति टेक्निकल समस्या भइरहेको छ, भिडियो टाइममा आउनु पाएको छैन। दिनमा अतु सेना पेतुवा नि त।
2082 सालको यी विजया दशमीको टिकाले सबै मेरो छोरा बुहारी हाम्रो ज्वाइँ समेत अध्याय सन्चो आइपुग्नु भएको आज सबैको रोग कष्ट हरणम हुने सबैको यी जस्तो गरी अब दियो दीप बल्यो त्यसै गरी दियो दीप बले जस्तै सदामभर
आगुङ चाहिँ डोरोङले एउटा बुहारी ल्याउनु। मैले लागेको जस्तो।
आफ्नो मनमा दियो बत्ती बलिरहने हुने सबैजना यी आज चाहिँ
पापा यो मलाई पनि टिकी लगा भन्दैछ।
बाउले लगाइदिन्छ, पापाले लगाइदिन्छ। लु पलाटी कसो यसरी यसरी पो गर्नुपर्छ त।
ल पलाटी खसे है। हो त्यसरी गर्ने।
यसरी यसरी बस्नुपर्छ
खोइ खोइ तेरो खुट्टै लु हो ल।
अब भरि उत्तरपट्टि यो सानो उँभोपट्टि बस्नु न, भरि चाहिँ उँधो सर त है
हो। म त यो पछि नानीलाई पछि
ए ए त्यसो गरौँ
यस्तै
नि। तपाईँ अटाउनु म चाहिँ
ल। अँ अँ
के हो
यो अठाउनु चाहिँ हामीलाई
ल हे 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 भाइ 18 टिका लगाऊ है त अब। है ऊ पर हेर न, ऊ पर हेर, ऊ पर हेर, यता हेर्न, ऊ पर।
ल
ल ल टिकी लगाइदिन्छौँ बाबाले।
अस्ति भएकोमा त नमानेको
है त क्यामेरा त यता यतै राख्नु पर्ने रहेछ। ठिकै जस्तो।
सँगले चाहिँ हतार भइसक्यो।
सबै थानी थानी सबै
मजा छिकनु। टिकी अब दाजुले लाउँछ नि, भाउजू लाएपछि तिमीलाई लाउँछ अनि मात्रै सोल्टीले लाउँछ।
यिनीहरूको दिएको तेरो सबै खुल्ला गर्छ भुइँबी।
अझमै छो गर्छ दिएको।
2082 सालको यी विजय दशमीको टिकाले छोरा जेठाको चाहिँ सो बाहिर कष्ट हरानाम हुने जस्तो हाकेको ताकेको पुग्ने
हेर्छ के अरे नि मलाई फर्केर, ऊ फर्केर हेर्दैछ,
सबै जस्तो दाइ दुध श्रीमातमा जसरी जाम्यो यसै गरी दिएको आशीर्वाद भुइँमा नखसो सबै श्रीमातमा जामिरहन्।
हेर्दैछ मुपी हुली के फेरि
यसै गरी सबै बरपिपल जस्तो तप्यो त्यसै गरी तपिरहने। हाम्रो जेठी बुहारीको पनि जस्तो चाहिँ नि
नपी घुरा ट्याक्कामा नुमा वाइने उलाउँदा ती त
यी सबै यी 2082 सालको यी विजया दशमीको टिकाले सबै मेरो जेठी बुहारी जेठा छोराको चाहिँ श्रीमातमा आशीर्वाद दिएको भुइँमा नखसुन् जस्तो यी दाइ दुध जसरी जामे यसै गरी श्रीमातमा जामिरहने, दिमागमा घुसिरहने, नरिसाउने, रिस भनेको चाहिँ पैतालो मुनि थिच्ने भएर चाहिँ बस्ने हुनु, जस्तो शत्रुलाई नहसाउने, यसै गरी सबै जस्तो हाकेको ताकेको चितानाम
तपाईँलाई सायाङ हेरेर हेर।
अर्को थापा बारामी उहाँको पति सब त्यता उठ्नु
पुग्ने सबै गौरी गाईको जसरी दुध जामे यसरी चाहिँ मनमा खिलेर बस्ने हुने, सबै दिमागमा सबै लिएर बस्ने हुने। यी जस्तो जोडी बनाए यसै गरी भविष्यसम्म सात पुत्र सात पुत्रीको बाउमा भएर बस्ने हुने, बाउ बाजे
के भयो? के भयो?
सही ससुरालीको पनि इज्जत थाम्ने, सासू ससुराको सबै दाजुभाइको इज्जत थामी खाने हुनुपर्छ। मेरो जेठा छोरा र जेठी बुहारीको चाहिँ जस्तो आशीर्वाद दिएको भुइँमा नखसोस्, सबै गरी खाने हुने।
ए नजान उता, के भयो भुइँमा बस्नु त केटो त।
गनाइछ कि के हो?
ए
ल यी
लु थोरै अलिकति अलिकति
ल
ल्याउनु पर्छ,
ल भाउजूकोमा
अनि दिनुपर्छ सीमा
पैसा नभए दिन्न
ल पैसा
थोरै।
बिस्कुट दिनुपर्छ, बिस्कुट।
पाउँदैन।
अँ
यी यी सबै
गनाएछ।
ननामी हो नने।
ल ल
लु भयो लु भयो भयो ल भयो त्यति भयो।
राम्रो रहेछ।
ल
दही गनाएर नआउलै मानेन केटोले त दही गनाएर।
ल भनेको
त भग्गी खुल्के हुन्छ रहेछ, धाइ चामल लाउनु नमान्ने।
उसको भाइको गु गनाउँदा त उहाँ गर्छ को भात थाप यसरी हात यसरी थाप्नु थोरै मात्रै भएन नलाई धेरै चिसो चिसो
ए जस्तो भएर चाहिँ भाग्यमानी हुनुपर्छ। यी छेतपीको नाम थामेर बस्ने हुनुपर्छ है।
स्याङ्गो नाम नामको मान्दैछ।
है ल
अस्ति उसको भात खुला पनि कति मान्यो।
ल
यसरी थाहा टिका
नि टिका लाग्यो नि टिकी टिकी,
नामी रहेछ मलाई जस्तै, मलाई पनि गनाउँछ नि,
त्यही भएर उहाँ गर्दो रहेछ केटो त।
मलाई पनि गनाइसक्यो बात नभएर
भाग्यजुकी हाम्रो ज्वाइँ पनि 2082 सालको विजय दशमीको टिकामा सबै दैव संजोग भेट भएको अहिले हाम्रो छेतपीकै ज्वाइँ चेला पछि
फेरि होइन यो दही अलिक बिग्रेछ कि टिकेछ क्या।
हुनु।
हुनु होइन। छोरीहरू धेरैजना छन्, तर त्यो चोरी पट्टाइ गर्ने खालको होइन, सिधा सोझो हेर्नुपर्छ
दिएपछि।
अनि अझ बराबरी हुन्छ होइन। चिने जानेको भाग्यमानी हुने हाम्रो ज्वाइँ चाहिँ पछि चाहिँ बाउ आमाको एक भाइ छोरो इज्जत थामी खाने हुने, छोरीचेलीको पनि इज्जत थाम्ने, इज्जत थामेर चाहिँ दाजुभाइमा पनि सबै इष्टमित्र दैनो कुल दैनो कुटुम्ब दैनो भएर पङ्खाको एउटा मालिक भएर बस्ने हुनु है हाम्रो ज्वाइँ है।
उता हेर न, उता हेर न, उता भरे भोलि पर्सि गर्नु क्या क्याप्चर।
उता हाँस्नु न, हा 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 गर्नु। तिम्रो त झरेको नि, किन नलाएको?
झरीको लाउनै
गनाएछ नि।
गनाएर खुसा त छाको मेनी मेनी
मानेन,
के पो गर्छ यो सुङ
नामामा।
दही मन पर्दैन त्यसले कि हिजो अस्तिको चाहिँ पऱ्यो के हिजो
नै
सायाङ त दही गनाएर भागिन्जेल भयो।
छिमाहरू मासेर चा चा होइन, यो त टिका पो त चा पो भन्दैछ।
हो रहेछ, छ भन्दैछ। ल
यी जेठालाई त
त्यही वर्ष, त्यही वर्ष जेठा।
ल ल भाउजूमा जानु खोज्दैछ।
आशीर्वाद थाप्नु अरे, यो आशीर्वाद चाहिँ टिकामा चाहिँ बाधा हुँदैन, आशीर्वाद थाप्नुपर्छ अरे।
ल ल जमरा आयो जमरा, 500 रुपियाँ पैसा जमरा।
के रास्ता चाहिँ के हो?
अब
अनि पैसा देखाउनु पर्यो नि त।
लु हावा गरौँ त उठेर।
देखाउनु पर्यो हाम्रो
500 रुपियाँ कमी है, 500 रुपियाँ।
र हाम्रो ज्वाइँलाई पनि
ल
उसले नि माग्दैछ है। ल ल आयो आयो, तँलाई पनि आयो, ल आयो।
आशीर्वाद है। आयो आयो ल
हावा गर्नु जाउँ है सबैजना।
यसले पनि माग्दैछ,
ल ल यी तिमीलाई अब
ऊ पापा पापा
हेरेको हेर न यसले।
पनि
हावा गर्न यसो।
ए नाम
हावा पापा।
हो ल खोइ ल।
ऊ पर आयो तेरो अमिङा मधुर ओना पि नसा ऊ तँलाई आयो ऊ लु लु पक्रिएको नि यसले पनि।
ए ल तिमीलाई आयो ल अब ल।
ए ढोक्नु होइन,
पखल यसलाई कहाँ राख्नु यसले? पखै त यो अलिक मेरो उनी भएन कि, बस न एकछिन उता क्याप्चर गर्नुपर्छ यस्तो खालको।
आमाले पक्रिदियो नि यता आएर एकछिन।
खै म लगाइदिन्छु यहाँ। ले पैसा गोजीमा लगा।
बुङ्गा
बुवा
लु यो लगेर जानु त यसलाई नाम्नुहाङलाई दिमा। लु मम्मीसँग जा। यसले पनि मागेर मेरो जमरै खसायो झन् यसले त यार।
दसैँ आयो।
ल आउनु जिउ गरौँ, यता आउनु न, यहाँ आउनु न, यहाँ देख्ने ठाउँमा जिउ गरौँ।
ल ल ल
ल पर पनि आयो होला।
लु तिमीलाई पो म लगाइदिन्छु खै। खै लु ढोक्नु ढोक्नु न पापालाई।
भाग्यमानी ल ल ल ल
अलि यता आउनु त दिमा, यता आउनु न, दाँती न।
ल पिया यहाँ पापालाई।
ल
म हो इसनी
लु दिपा।
ल भाग्यमानी ल है भाग्यमानी हो नपे दाँत
अस्ना बानी हो न त गर्ने हो नपल्लो दाँती हो हातमा।
ल भाग्य भाग्य मानि।
खान्छ त नि
ल सानो दिमा आउनु यता, यहाँनिर आउनु,
अस्नप्य भने दाँतमा
खै यता आएको छैन, यतै आएको छैन जेठा।
अलिक यता, अलिक यता आउनु। हो ल ठुलो दिदी
ए उतै।
खै मलाई जिउ यता हो।
ए यहाँ पो खिच्नु।
उहाँ त पर खिचिरहेको छु ल।
ल यता मम्मीलाई जिउ
ए लु ठुलो दिमा
ल भाग्य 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 मानि
हुवा हुवा
सानोदिमा नमस्ते।
मानि भाग्य
हुवा हुवा
ल
भाग्यमानी सुधार हुनु।
लु मम्मीलाई नमस्ते गर।
ल मम्मीलाई पनि यता।
लु सब हो
मम्मीलाई नमस्ते।
खै नाम चाहिँ
ए नाम त नाम भइगयो नि आमा।
अब
नमस्ते।
नमस्ते गर्दैछ।
राख्नु दिन्छ गर्छ यसले पनि।
टिकटक बनाउनु।
फुल चाहिँ लु फुल यहाँ राख्नु पऱ्यो म पनि।
आशा लाममा भीमले इसिनको लाग्यो त सामने सब पितो।
युङमा आएपछि के ला म छुइमा चाहिँ म टेपा अब म भेपा मौला लम्पे प्याउची गर्छ आना निजो हातन गो पित कले साई आङमी जो मम्मी आना नि हातनु।
के रहेछ उता पनि रेकर्ड गर्नुभएको रहेछ म चाहिँ।
सबै दुईपट्टि रेकर्ड
देखिँदै छैन भने
आएको छ नि
पर पनि। ल अब चिसो खाइदिउँ अनि भात खाइदिउँ अनि सक्यो दसैँ यसपालाको।
ल हाम्रो दसैँ सकियो।
भ्याएकै छुइनँ क्या।
ल आइज साङ यहाँ, अब हाम्रो टिका सकियो त आज त। अब भोलि
अब सायाङ माउला भोलि लाउँछ। लु जमरा चाहिँ यहाँ लाएँ मैले।
तिम्रो पो त। ऊ हेर त सोल्टीको त।
मेरो चाहिँ कान कति सानो हो, जमरै अडिँदैन हो यार। हो नि त, यो के अरे बाबरी पनि छ। टोपी लाउनु पर्ने थियो हेर, यस्तो टोपी पनि घुसाउनु। मलाई चाहिँ दिएन भने चाहिँ क्या हो। गइसक्यो पर। खोइ अब मासुहरू फ्राई गर्नु पनि त्यत्तिकै, खोइ कसले आफैले गर्ने हो।
अघि नै मासु खाइहाल्यो त।
अब अहिले नै खानुपर्ने खासमा। सिकुटी थियो नि बफको।
जेठालाई।
ना दोरङ्सलाई प्यामलो हाल्लो छ मेलैले प्याम के घाँसाम्लो हाल्लो र अघि पछि।
टिका झर्छ त्यो।
अब झर्दैन।
खोइ खोइ ने ए आनालाई।
ल डिउ खाइदिउँ।
हुन्छ ल दिमा, धन्यवाद दिमा ल्याइदिनु भएकोमा।
भाइलाई पनि
पर स्क्रिन यता फर्काउनु पर्ने रहेछ अघि।
ल यहाँ आऊ, लु।
ल यहाँ आऊ।
आऊ।
कस्तो भयो है पर भिडियो?
मम्मीले ल्याउँछ नि त।
ल आउनु।
तिमी नै लिनु पुगेछौ।
यो त गनाएछ दही भागिन्छ भयो यार।
के गरेर हाँसेर।
म चाहिँ अस्ति त्यो हामी के चाहिँ अर्केर खोक्दैछ त भन्छु त, भाइ पनि खिल्ना मार्छ खबर खै के हो नि बच्चैमा यस्तो हुन्छ।
दुई चार दिनमा हाल्दा मात्रै
हिजो पनि गरो।
ए
आयो कि आयो लुनीको
आयो आयो भन्छ, म चाहिँ कम्ती हाँसेँ।
खिल्लत्ता के गर्छ?
यसो लत्ता।
हिसा आथे पर्छ हिसा हिसा चाहिँ।
थिरी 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 भिनु न।
खै लुगा फुक।
यो मेरो लेन्सभित्र ऊ फङ्गस भएछ।
मैले दिएको पैसा कहाँ त्यति तर आज हुँदैन।
उसले चाहिँ फुक्दैन।
बाबरी गनायो नि उहिले साफसुफी टुटोको।
के हो यहाँ चाहिँ?
ल दर्शकबिनहरू, अब हामी चाहिँ टिकाहरू लगाइसक्यौँ होइन। मेरो जमानाको त पछाडि केटी मान्छे जस्तो कपाल पारे त कपालमै अराउनु पऱ्यो न, कानमा अरिएन होइन। अब हामी फोटो खिचौँ, ग्रुप फोटो खिचौँ। ग्रुप फोटो खिचेर अनि भातहरू खान्छौँ। त्यसपछि आजको ह्याप्पी दसैँ इन्डिङ हुन्छ हाम्रो आजको दिनलाई चाहिँ। फेरि भोलितिर आफ्नो आफ्नो होइन ससुरालीतिर माइततिर गएर लगाउने, ठुलो दिमा तलतिर जानुहुन्छ। के भयो के भयो हँ के भयो भनेको? ल अब हामी फोटो पनि सेसन भइसक्यो हाम्रो, फोटो सेसन दुई तिनवटा भयो होइन। अब चाहिँ हामी खाना खान लागेको। दिमा ठुलो दिमाले पस्किसक्नु भएको छ। अनि
त्यसले सुहाउँछ त्यो रस त्यो।
अब हामी खाना खाने हो है त, हेर्दै गर्नु होला।
अनि यति आजको दसैँ चाहिँ
रातो कहाँ लाग्यो?
चिकन राइस खाने हो, चिकन राइस।
लागिहालेछ नि।
कहाँ ढेछौ तिमी? अनि यही लाँदा हुन्छ त भोलि पनि राम्रो, यसले राम्रो देखिरहेको छ।
अनि चाहिन लैजाऊ न भोलि।
म त भोलि त उलाउनै सुरुवाल जाउँ लाग्छ, अप्ठ्यारो बाटो अन्त सुरुवाल लाउनु।
यो लाउने हिँडेर।
यो हामीले बनाएको नि त्यो कुर्ता, त्यही भएर राम्रो। नभए दिदीले ल्याउँदा त यत्रो भ्याङल्याङ पो थियो त।
यस्तो
हेर न नाच्छको यो पनि, हेर न नाच्छको यसको। अलि पछाडि गएर नाच न, अलि यहाँ नाच, यहाँ यहाँ यहाँ।
यहाँ आउनु, यहाँ यहाँ।
आइज न नक्कले।
ल ल लु नाच हो त्यहाँ, भाउजूसित नाच्दैछ त्यहाँ।
भात नखाने।
लु नाच न, फेरि नाच न। यसो न, यसो आऊ, यसो गर न, आऊ, यसो गर न, यसो हात यसो गर न, आऊ त्यो दसैँ आउन।
हेर नि नाच्दै नाच्दै यता आइपुग्छ र त।
ए जेठी भाइलाई
नाच्दै नाच्दै यहाँ आइपुग्छ र त केटा।
तँलाई त दिन्न।
लु यहाँ बस्नु, म ल्याइदिन्छु।
माम।
ल यता बसिहाल।
अपराङ्की अपराङ्की भपराङ्की।
खै त यसो यसो उचाल्नु त। रेडी गरेर
फेरि।
के हाल्छ?
दिदी।
दिपालाई झन् सानो दिपाको भात चाहिँ खाइदियो कि यसो। ल।
इङ्ग्लिसमा चिकन, नेपालीमा मासु होइन? के त अनि?
मिट, मिट इङ्ग्लिसमा मासुलाई। चिकन भनेको कुखुरा।
मिट त मसला हुन्छ त।
कुखुरा, कुखुरा। बफ राँगाको, पोर्क सुँगुरको, मटन खसीको, पोर्क।
अनि चर्ची चाहिँ
घरहरू त्यो त अमेरिकामा त त्यति खसीकै।
खानु मना गर्नु।
डल्लो पनि यहाँको। दसैँ अब मजाले मनाउनु भयो। लुगाहरू त डल्लै डल्लै ल्याउनु पर्ने रहेछ अस्ति है। अझ मान्छे आउँछन्, कति खानु?
डल्ले लास माग्नु छ।
अँ, चारवटा खाइयो एकैचोटि चारवटा। ल भात खानु पर्यो। दर्शकहरू, म पनि अलिक भात धेरै भयो क्या मलाई पनि।
टाइट भएछ मेरो।
डिउ खाएको त
पुठा झन् धेर जति खान्छ त्यति तन्किनु ऊ हुँदैछ त, टाइट हुँदैछ त।
तिम्रो भुँडी चाहिँ मोटा हो, यता त ठिकै छ फेरि। भुँडी चाहिँ मोटा।
त्यही त हो। ऊ आउँदैछ। को छिटो भयो?
म छिटो खालको मान्छे हो नि त।
साइली, साइला, कान्छी, ठुल्ली थुप्रै छन् नि त्यहाँ।
नाति नातिनी।
त्यो साइलीहरू आइसकेको छ साँच्ची?
त्यही छ साइली र उसको नानी त।
गएन उता?
खोइ गयो।
ए। गएर पाउने होला भनेर।
पानी।
पाहुना पाहुना आउँछ भनेर। ल ठुलो दिमा पनि खाँदै हुनुहुन्छ। ल ल खिच्दैछु खिच्दैछु।
ल आयो आयो सानो।
खाँदै गरे।
सेबिना हो। खै खै।
छिटो खाए।
एकछिन खा न।
खिच्नु कि खिच्नु भन्छस् को अहिले? के गरेछ?
यसको दुईटा टाउको भेट्छ हो।
हँ?
पाइन्छ यसको दुईटा हो।
के?
खिच्ने।
दुईटा त होइन, कति हुन्छ हुन्छ नि।
होइन कि एउटा किन्यो भने दुईटा पाइन्छ?
होइन नि, त्यो छुट्टै छुट्टै किनेको नि।
ए।
यो मात्रै किन्दा त यो बढी मात्रै भयो त, यो जिउमा त यो पाउँदैन, छुट्टै किन्नुपर्छ।
ए, यो एउटा जिउलाई मात्र त्यति?
अँ। म भ्याउँदिनँ खिच्नु फेरि, सबै तयारी गर्नु न भोलिलाई त।
आमा खित नानी ने। आमा खित नग त। न खित नग।
जसले किने पनि त नि।
मकान अस्मिता खित मामा डारो बि।
खितुनु मगा खितुनु।
आमा पे खित न सित न ल खित न अनि। राम्रो फेरि।
ए
त्यो तेरो बाउसँग गयो।
ए चेप्टो यता सानो। चेप्टो सानो चेप्टो।
साथी साथी छ वइमे नयाँ छु र।
त्यत्तिकै जिस्काएको के?
लु लु भयो ल लु।
फकाउनु दिन। जिस्काएको त भन्नु न।
ऊ भाइले त फकाउँदैछ तिमीलाई, भाइले त
भाइले रुँदै छैन नि त नि।
ल दर्शकबिनहरू, हामी दुईजना साला भेना चाहिँ यता रुममा आइसकेका छौँ दोरङसित। अब समिता र सानोतिमा चाहिँ पर जुठा भाँडा दिँदैछन् होइन, अनि के अरे किचनहरू बढाउँदैछन्। छोरी मान्छेहरू के गर्नु अब गर्नै पर्छ। पहिला त मैले पनि गरेँ हो, जब समिता मैले बिहे गरिसके पछाडि चाहिँ छोरी मैले प्रायः गर्दिनँ, म अरू काममा बिजी हुन्छ नि त, त्यस कारणले गर्दाखेरि। अनि म चाहिँ अब थुप्रै काम छ, आज भिडियो एउटा अपलोड गर्नु छ जसरी पनि। दुई तिनचोटि भइसक्यो लिमिटेड गरेको, हिजो बेलुकादेखि अपलोड गरेको भिडियो सफल भएको छैन। किन अब आजभोलि चाहिँ अलिकति स्ट्रिक्ट हुन थालेको हो कि युट्युब भन्ने चाहिँ मलाई भान भइरहेछ, किनभने अरू बेला त्यही भिडियो हाल्दाखेरि मलाई लिमिटेड गरेको थिएन होइन, लिमिटेड गरेको थिएन, तर अहिले त्यही लेभलको भिडियो हाल्दाखेरि लिमिटेड गरिरहेछ होइन। अलि सुँगुरहरू काटेको त्यस्तै मासुहरू हुन्छ नि त, अलिअलि त देखाउँदा त मिल्थ्यो पहिला त होइन, तर त्यो पनि दिइरहेको छैन क्या अहिले चाहिँ, किन हो भन्ने कुरा म ट्वाँ परिरहेको छु, किनभने अहिले अल्गोरिदम अलिकति टाइट भयो कि जस्तो लागिरहेछ मलाई युट्युबको। त्यसले गर्दाखेरि म राति पनि मजाले सुतेको छुइनँ, अहिले बिहान पनि त्यही बिहानै उठेर गरेको, फेरि बिहान बिहान पनि त्यस्तै भयो, दुईचोटि ए तिनचोटि भइसक्यो त्यही भिडियो अपलोड गरेको मैले। फेरि अब एकछिन त्यो पनि गर्नु छ, प्लस यो भिडियो पनि एडिट गर्नु छ। हामी भोलि बिहानै
खोटाङ ए
खोटाङ भन्दै रहेछ, जानुपर्ने छ।
भोजपुर।
त्यस कारणले गर्दाखेरि भोलि त बिहान भ्याइँदैन नि त, त्यो भएर छिटो छिटो गरेर जान्छौँ। भन्दै यहाँहरूको चाहिँ अब दसैँ कस्तो रह्यो, आशा छ सबैजनाको राम्रै भयो होला, राम्रोसँग मनाउनु भयो होला होइन। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। अब उता गएको उता टिका लगाएर चाहिँ समिताले भ्लग बनाउँछिन् होला, समिता राई युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ त्यो चाहिँ होइन। केदार राईको युट्युब च्यानलमा चाहिँ नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। जाँदा जाँदा चाहिँ फेरि अन्त्यमा पनि ह्याप्पी दसैँ सबैजनालाई, शुभ विजयादशमीको धेरै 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 शुभकामना यहाँहरूलाई है त। जाउँ भित्र। ठ्याक्क आइपुगेछ यो मान्छे पनि।
किन?
इन्डिङ गरेको?
जुठार धरेर आएको नि त।